दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विशेष गरी दर्शक महानुभावहरू, ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग सर्वोच्चले लिखित जवाब माग गरेको छ। तपाईहरूलाई मुद्दा किन नचलाउने भन्दै के छ त स्थिति, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। सरकारबारे गगन थापाले भने प्रभावकारी बनाउन सकेनौँ भने मान्छे फेरेर भए पनि बनाउँछौँ। सभापति र प्रधानमन्त्री छाड्न भनेपछि देउबाले जवाफमा भने म अप्ठ्यारो मानिस हुँ, विचार गर्नुहोला। विवादमा राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियान काङ्ग्रेस र नेकपा एमाले कसरी विवाद बनाउँदैछन् त? रकम असुलीमा केन्द्रित अदालतको अवहेलना भएको नेकपा एमाले र काङ्ग्रेसको टिप्पणी। दुई ठूला दलको सरकारले सुशासन दिन नसकेको भन्दै जवाब दिनुपर्ने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। काङ्ग्रेसले बैठकमा विश्वप्रकाशले भने छैठौं पटक प्रधानमन्त्री बन्नुहुन्न, सभापतिले सम्मानजनक बहिर्गमन गर्नुपर्दछ। भ्रष्टाचारी काङ्ग्रेस हुँदैन, जो भए पनि जोगिन हुँदैन भन्दै गोपाल मान र मोहन बहादुर बस्नेतप्रति गगन थापाको सन्देश। भ्रष्टाचारी काङ्ग्रेस भए पनि उम्किँदैन, निर्दोष फस्दैन। राप्रपाका सांसद सिंहले गम्भीर आरोप लगाउँदै भिजिट भिसा प्रकरणमा प्रधानमन्त्रीदेखि तल्लो तहका कर्मचारी मुछिए भन्दै के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सरकारबारे गगन कुमार थापाले प्रभावकारी बनाउन सकेनौ भने मान्छे फेरेर भए पनि सरकार बनाउने बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नेपाली काङ्ग्रेसले कानुनी शासनमा विश्वास गर्नुपर्ने बताएका छन्। सानेपामा जारी केन्द्रीय समितिको बैठकमा बोल्दै उनले भ्रष्टाचार मुद्दामा कोही दोषी छन् भने काङ्ग्रेस भएकै कारणले उन्मुक्ति पाउन नहुने बताएका छन्। उनले भने हामी कानुनी शासनमा विश्वास गर्दछौँ, निर्दोष कोही पनि पर्नु हुँदैन, दोषी छ भने कोही पनि छुट्नु हुँदैन, कोही काङ्ग्रेस छ भन्दैमा दोषी छ भने पनि उम्काउनु पाउनु हुँदैन, काङ्ग्रेस भएकै कारणले पनि पर्नु हुँदैन, हामी कानुनी शासनमा विश्वास गर्दछौँ, गगन थापाले भने। महामन्त्री थापाले सरकारलाई प्रभावकारी बनाउन लागिरहेको भन्दै नसके मान्छे फेरेरै भए पनि प्रभावकारी बनाउने बताएका छन्। उनले अहिले सहमति अनुसार सरकार अगाडि बढाउने प्रयास भइरहेको समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच विश्वप्रकाश शर्माले पनि सुशासन दिन नसकेको भन्दै अब सरकार फेर्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काङ्ग्रेस एमाले मिल्दा पनि सरकारले सुशासन दिन नसकेको विषयमा जवाबदेही हुनुपर्ने बताएका छन्। केन्द्रीय समितिको बैठकको समापनमा सोमबार धारणा राख्दै शर्माले सुशासन र डेलिभरीको विषयमा पार्टीले प्रश्न जवाब दिनुपर्ने बताएका छन्। काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारले पनि किन सुशासन दिन सकेन भनेर प्रश्न छन्। शर्माले भने यसमा टाल्टुले जवाब दिएर हुँदैन। सम्पत्ति विवरण सार्वजनिक गर्ने कुरामा किन ढिलाइ, एमालेका मन्त्रीहरूले गरून् किन नगरून्, हाम्रा मन्त्रीहरूले किन सार्वजनिक सम्पत्ति सार्वजनिक गर्न नसकेको भन्ने प्रश्न उठ्दैछ। उनले भने संविधान संशोधनको पक्षमा काङ्ग्रेसले अगुवाई गरेर सबै दललाई एक ठाउँमा उभ्याउनु पर्ने उनले बताएका छन्। नेता विशेषको सवालमा बाहिर राजनीतिक टिप्पणी गर्नु उचित नभएको समेत बताएका छन्। दर्शक महानुभाव, यसैबीच सभापति शेरबहादुर देउबाले सभापति र प्रधानमन्त्री छाड्न भनेपछि जवाबमा म अप्ठ्यारो मानिस हुँ, विचार गर्नुहोला भनेर धम्की दिएका छन्। नेपाली काङ्ग्रेसको जारी केन्द्रीय कार्य समितिको बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले सभापति देउबालाई प्रधानमन्त्री पद समेत त्यागेर अभिभावकीय भूमिका निर्वाह गर्न सुझाव दिएका हुन्। सोमबार पार्टी कार्यालय सानेपामा जारी बैठकमा शर्माले सभापति देउबालाई आफ्नो पूर्व भनाइ अनुसार दुवै पद त्यागेर अभिभावकीय भूमिका निर्वाह गर्न सुझाव दिएका थिए। लगत्तै ठट्यौली शैलीमा सभापति देउबाले आफू अप्ठ्यारो मान्छे भएकाले अरूले भनेको नमान्ने जवाब दिएका हुन्। सभापति देउबाको भनाइ उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भने म के गर्छु मेरो कुरा हो, मैले कसैलाई पनि भनेर गर्ने होइन, म अप्ठ्यारो मानिस हुँ, विचार गर्नुहोस् उनले भनेका थिए। बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले दुवै पद लागे देउबाको उचाइ सगरमाथामा जस्तै उचाइमा पुग्ने भन्दै प्रशंसा गरेका थिए। सभापतिज्यू सबै कुरा गरिसक्नु भएको छ। 2083 को असारमा कुनै साथीलाई प्रस्ताव गरेर सभापतिज्यूको उचाइ सगरमाथाको उचाइ भन्दा माथि उठ्नु पर्दछ, शर्माले भने। पार्टीमा सबैलाई एक बनाएर लैजान पनि देउबाले सभापति र प्रधानमन्त्री पद त्यागेर माथि उठ्नुपर्ने उल्लेख गरे। सभापति देउबाले सभापतिमा 4 वर्ष कार्यकालपछि विधान बमोजिमको 1 थप र संविधानले दिएको 6 महिनापछि मात्रै महाधिवेशन गर्ने प्रष्ट संकेत गरेका हुन्। दर्शक महानुभाव, यसैबीच यता माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई निकै टापा परेका छन्। ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग सर्वोच्च अदालतले लिखित जवाब माग गरेको छ। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा मुद्दा नचलाइएका पूर्व प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालसँग सर्वोच्च अदालतले लिखित जवाब माग गरेको हो। बिहिबार प्रधान न्यायाधीश प्रकाश सिंह राउत सहित न्यायाधीशहरू टेकप्रसाद ढुङ्गना र नित्यानन्द पाण्डेको इजलासले मुद्दा चलाउन नपर्ने कारण लिखित रूपमा पेश गर्न आदेश दिएको। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 माघ 22मा ललिता निवासको जग्गा हिनामिना प्रकरणमा 175 जनालाई प्रतिवादी बनाउँदै मुद्दा चलाएको थियो। तर पूर्व प्रधानमन्त्रीहरू नेपाल र भट्टराई तथा पूर्व मुख्य सचिव पौडेललाई भने नीतिगत निर्णय भनेर मुद्दा चलाइएको थिएन। नीतिगत निर्णय गर्ने उच्च पदस्थ 3 जनालाई मुद्दा नचलाइएपछि वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले 2076 माघ 29 गते मुख्य निर्णय गर्नेलाई उन्मुक्ति दिएर निर्णय कार्यान्वयन गर्नेलाई मात्रै मुद्दा चलाइएको भन्दै रिट दायर गरेका थिए। उक्त रिटमा 2076 फागुन 2 गते सर्वोच्चले आयोगका नाममा मात्रै लिखित जवाब माग गरेको थियो। यसैबीच त्यसपछि नेउपानेले अन्य प्रतिवादीसँग पनि प्रतिरक्षाका लागि जवाब माग्न गर्दै अर्को रिट दायर गरेका थिए। नेपाल, भट्टराई र पौडेल विरुद्ध मुद्दा नचलाइएसँग सम्बन्धित 3 थप रिट लगाउमा राखी सुनवाई भइरहेको छ। उक्त रिट 2081 फागुन 1 गते न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले पूर्ण इजलासमा पेश गर्न आदेश गरेको थियो। बिहिबार प्रधान न्यायाधीश राउत सहितको इजलासले आदेश गर्दै भनेको छ, निवेदनमा विपक्षी रहनुभएका माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई प्रस्तुत रिट निवेदनको हकमा समेत प्रतिरक्षाको लागि प्रस्तुत रिट निवेदनको प्रतिलिपि सहित पेशीको जानकारी दिई नियमअनुसार पेश गर्नु भनिएको छ। दर्शक महानुभावहरू, अन्ततः ठुलालाई चैन सानालाई ऐन नेपालमा हुँदै आएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। नेपाली काङ्ग्रेसमा यति बेला कसले नेपाली काङ्ग्रेसलाई सम्हाल्ने भन्ने बहस छेडिएको छ। यसबारे पनि आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता पनि राप्रपाका सांसदले गम्भीर आरोप लगाउँदै भिजिट भिसा प्रकरणमा प्रधानमन्त्रीदेखि तल्लो तहका कर्मचारी मुछिएको बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक सिंहले भिजिट भिसा दुरुपयोग प्रकरणमा संसदीय छानबिन समिति गठन नगरेसम्म पार्टीको आन्दोलन जारी रहने बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद सिंहले भिजिट भिसा दुरुपयोग प्रकरणको छानबिनका लागि संसदीय छानबिन समिति गठन नभएसम्म राप्रपाले सांसद बहिष्कार गर्ने बताएका हुन्। उनले सरकारले दुई तिहाईको आडमा सदन चलाउन खोजिएको भन्दै आपत्ति पनि जनाएका थिए। उनले भने, आज सदन अवरोध भएको 41 दिनभन्दा बढी भइसकेको छ। यसरी दुई तिहाईको दम्बबाट सदन चलाउनु भएन, राम्रो हाम्रो माग छ। यसैबीच भिजिट भिसा प्रकरणमा प्रधानमन्त्रीदेखि तल्लो तहको कर्मचारी मुछिएको छ। संसारभरि नेपालीहरूको बदनामी भइराखेको छ। यत्रो जल्दो बल्दो भिजिट भिसा प्रकरणमा किन छानबिन समिति गठन गर्नु भएन? अन्य विषयहरूमा जस्तै भिजिट भिसा प्रकरणको लागि भिजिट भिसा प्रकरणको अनुसन्धानको लागि पनि छानबिन समिति गठन होस् भन्ने माग राख्न चाहन्छु। यदि भएन भने आज पनि राप्रपाले सदन बहिष्कार गर्नेछ। सांसद सिंहले भिजिट भिसा प्रकरणमा प्रधानमन्त्रीदेखि तल्लो तहका कर्मचारी समेत संलग्न रहेको आरोप समेत लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकार लोकप्रिय बन्न सकेन, गम्भीर समीक्षा गर्नुपर्ने नेपाली काङ्ग्रेसका प्रभावशाली नेता विश्वप्रकाश शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टी समेत सहभागी सरकार अपेक्षित रूपमा लोकप्रिय बनाउन नसकिएको बताएका छन्। पार्टी कार्यालय सानेपामा गत सोमबारदेखि जारी केन्द्रीय कार्य समितिको बैठकमा आज धारणा राख्दै महामन्त्री विश्वप्रकाश शर्माले सरकारले केही राम्रा काम गरे पनि लोकप्रिय बन्न नसकेको भन्दै गम्भीर समीक्षा गर्नुपर्ने बताएका छन्। हामी निर्वाचनमा पहिलो दल भयौँ, तर अहिले तेस्रो दलको नेतृत्व, अहिले दोस्रो दलको नेतृत्वमा, कहिले तेस्रो दलको नेतृत्वमा हामी सरकारमा छौँ। यसैबीच केही राम्रा कामहरू सरकारले गरेको छ शर्माले भने त्यसलाई स्प्रिट गर्नुपर्दछ, तर सरकारलाई अपेक्षित गतिमा लोकप्रिय बनाउन सकिएको छैन, त्यसलाई पनि गम्भीर समीक्षा गर्नुपर्ने उनले बताएका छन्। उनले प्रारम्भिक कार्य समितिको 4 वर्षसम्म महाधिवेशनको प्रक्रिया सुरु नगरेको भन्दै गम्भीर हुनुपर्ने बताउँदै सङ्गठनिक रूपमा पनि 5 महिनापछि विधानले निर्धारित गरेको प्रारम्भिक हाम्रो 4 वर्षे समय पुर्याउँदैछ उनले बताएका छन्। त्यसैले अब यो सरकारको बारेमा केही गम्भीर समीक्षा गर्नुपर्ने समेत उनले टिप्पणी गरेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान राम नेपाली भूमिमा जन्मिएको बताएका छन्। यो प्रचार प्रसार गर्नको लागि नडराउँ भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेको पार्टी विभागले आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै यस्तो बताएका हुन्। ओलीले राम नेपालमा जन्मिएकोले प्रचार प्रसार गराउन डराउन नहुने बताएका छन्। राम जन्मिएको भूमि नेपालमै पर्दछ, सायद त्यहाँ थारू गाउँ थियो कि अहिले पनि त्यो भूभाग नेपालमै पर्दछ, तर यति प्रचार गर्न हामी सक्दैनौँ, हामी भन्न पनि सक्दैनौँ, यति आँट गर्न सक्दैनौँ, अप्ठ्यारो मान्छौँ, को रिसाउँछ जस्तो लाग्छ अनि हामी के गरी खान्छौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न गरे। उनले राम लक्ष्मणको शिक्षा दीक्षा पनि नेपाली भूमिमै भएको बताउँदै वाल्मीकि रामायणमा कोशी तरेर पश्चिम गएको प्रसङ्ग उल्लेख गर्दै प्रधानमन्त्री ओलीले नेपालकै भूमि पश्चिम भूभागमा आएको प्रश्न पारे, तर कोशीबाट सिधा ताकेर अयोध्या नपुगेको प्रधानमन्त्री ओलीको दावी रहेको छ। पश्चिमतिर हिँडेको घोडा ताकेरै अयोध्या पुग्छ, यो नहुने कुरा हो, मैले भनिरहन पर्दैन, यो सब पौराणिक कथाहरूमा पनि उल्लेख भएको प्रधानमन्त्री ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले यो अभिव्यक्ति दिँदा भारत अत्यन्तै रिसाएको थियो।